मिहिनेतको प्रतिफल। 2079 वैशाखको चुनाव लगायत सिलसिलामा प्रदेश र जिल्लातिर कुदाकुदको स्थितिमा यस पुस्तकको मस्यौदा हात पर्यो। मस्यौदा सानो आकारको थियो। दौडधुपकै बीचमा रहेर पाण्डुलिपि सरसर्ती हेरेँ। मस्यौदा हेर्दा यसको नाम शीर्षक थिएन। विषयसूची र लेखकको भूमिका विचार पनि आइसकेको थिएन। यी विषयवस्तु भएको भए खुलेर लेख्न सजिलो हुने थियो। प्राय लेखकहरूले सुझाव माग्दा विषयगत क्षेत्रको तथ्याङ्कीय विवरण हेरिदिन अनुरोध हुन्थ्यो। मैले यसमा पनि सङ्घीयता र स्थानीय तहका सम्बन्धमा तथ्याङ्कीय विवरण मलाई दिनुपर्ला भन्ने अनुमान गरेको थिएँ, तर त्यस्तो देखिएन। यसका कारण पनि पुस्तकले राम्रोसँग आकार ग्रहण नगरे पनि कार्यक्रमकै दौरानमा फटाफट केही लेख्न सजिलो भयो। पुस्तकमा मूलत दुई आयाम पाएँ। पहिलो, स्थानीय सरकारका सम्बन्धमा उठान र आफ्नो 5 वर्षे उपप्रमुख पदको समीक्षा र दोस्रो, पारिवारिक पृष्ठभूमि र स्कुल कलेज ताकाको आरोह अवरोहको समीक्षा। प्रमुख पदमा अर्को पार्टीले चुनाव जिते पनि बुबाको पहिचान लगायतका कारण उपप्रमुखमा आफू सफल भएको धारणा लेखकको छ। 2074 सालको स्थानीय तह चुनावमा मुलुकका विभिन्न भागमा आंशिक रूपमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका बीचमा चुनावी तालमेल भएको थियो। तर बेलकोटगढी नगरपालिकामा बिना तालमेल माओवादी केन्द्रले उपप्रमुखमा विजय हासिल गरेको थियो। उपप्रमुखमा सफलता हासिल हुनु निश्चय पनि स्वर्गीय बुबाको पथ पछ्याउनुले काम गरेको थियो, तर त्योभन्दा पनि बढी मेहनत उनको आफ्नै थियो। हिँड्नु आफैले पर्दथ्यो। संविधानतः न्यायपालिका सहितको राज्य शक्तिको अधिकार पालिकालाई छ। उपप्रमुख उपाध्यक्षको संयोजकत्वमा न्यायिक समितिको जिम्मेवारी पालिकालाई दिनु र यसमा पनि कविता ढुङ्गाना जस्ता एलएलबी एलएलएम गरेका अध्ययनमा काबिल र जीवनको आरोह अवरोहमा कलिलै उमेरदेखि नै सङ्घर्षका उकाली ओह्राली बेहोरेकाले नेतृत्व गर्नु नेपालको स्थानीय सरकारका लागि पनि गौरवको विषय हो। न्यायिक समितिको संयोजक भएर समाधान गरिएका एकाध उजुरीको संक्षिप्त जानकारीले पनि पुस्तकलाई मिठास बनाएको छ। पालिकाको 5 वर्षे कार्यकालको समीक्षा गर्ने हो भने अधिकांश पालिकामा प्रमुख र उपप्रमुखका बीचमा मनोमालिन्य रह्यो। प्रमुखले उपप्रमुखलाई केही जिम्मेवारी नै दिएनन् भन्ने गुनासो अधिकांशको रह्यो। एउटै पार्टीका पदाधिकारीमा बोलचाल समेत नरहने स्थिति पनि रह्यो। दाता जस्तो गरेर प्रमुखसँग यो गरिदेऊ त्यो गरिदेऊ, यसो भएन त्यसो भएन भन्ने होइन, आफ्नो भूमिका आफै बनाउने हो भन्ने लगायतका विषयवस्तु पनि पुस्तकमा छ। 10 वर्षे जनयुद्धका समयमा हजारौं मानिस मरे, मारिए। 2062-63मा ठूलो नागरिक आन्दोलन भयो। पछिल्लो पटक मधेस आन्दोलन पनि भयो। अहिले मुलुकमा परिवर्तन आएको छ। समानुपातिक सहभागितामूलक प्रतिनिधित्वको सुनिश्चितता छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागत भएको छ। यो परिवर्तन र उपलब्धिको जग भनेको शहीदहरूको बलिदानीपूर्ण आन्दोलनको उपज हो। यही आन्दोलनले नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनायो। महिला र मधेसीलाई राष्ट्र प्रमुखको पदमा पुर्यायो। जनजाति र मधेसीका छोरालाई उपराष्ट्रपति बनायो। राज्यको हरेक तह र तब्कामा कम्तीमा 33% महिलाको सुनिश्चितता गर्यो। विभिन्न खालका शासन व्यवस्थाको अनुभवबाट हामी अहिलेको शासन व्यवस्थामा पदार्पण गरेका छौँ। हामी सबैले यस शासन व्यवस्थाको सबलीकरणमा ध्यान दिनुको विकल्प अब छैन। संविधानका कारण कविता ढुङ्गाना जस्ता महिलाको ठूलो पंक्ति पालिकाको उपप्रमुख उपाध्यक्षमा पुग्न सफल भएका छन्। अवसर पाएमा महिलाले राम्रोसँग चलाउन सक्छन् भन्ने सन्देश स्थानीय तहको पहिलो कार्यकालको अनुभवले पनि सिकाएको छ। अब महिलाहरू स्वतःस्फूर्त रूपमा प्रमुख अध्यक्षको पदमा अगाडि आउनुपर्दछ। राजनैतिक दलहरूले पनि टिकट वितरणमा यस पक्षलाई गम्भीरतापूर्वक लिन जरुरी छ। अन्त्यमा लेखक कविता ढुङ्गानाले साह्रै मेहनत गरेर पुस्तक लेखेकी छिन्। उनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। उनका स्वर्गीय बुबाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै लेखक ढुङ्गाना लगायत परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। खिमलाल देवकोटा, राष्ट्रिय सभा सदस्य, सङ्घीयता तथा स्थानीय शासन विज्ञ।